19औं सशस्त्र प्रहरी दिवस 2076 को शुभ अवसरमा स्वदेश तथा विदेशमा कार्यरत सशस्त्र प्रहरी बल नेपालका सकल दर्जाका राष्ट्रसेवकहरूलाई हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। सीमाको सुरक्षामा तल्लीन रही राष्ट्रको रक्षा गर्दा गर्दै सबै जात जाति भाषा भाषीप्रति पूर्ण निष्ठाका साथ राष्ट्रियताको जगेर्ना गर्दै आपद विपद तथा जोखिमका बेला जनताप्रति सेवाभावका साथ सहयोग, सेवा, सुरक्षा र उद्धारमा जुट्दै शान्ति, सुरक्षा र अमन चयन कायम राख्न सशस्त्र प्रहरी बलका हामी सकल दर्जाका राष्ट्रसेवकहरू इमान्दार, अनुशासित र व्यावसायिक भई अहोरात्र खटिरहेका छौँ र यही नै हाम्रो कर्म पनि हो र यही नै हाम्रो धर्म पनि हो। आजका यस दिनले हामी सकल दर्जाका राष्ट्रसेवकहरू तन, मन र वचनका साथ अझ प्रतिबद्ध रही राष्ट्र सेवामा समर्पित रहिरहने प्रेरणा मिलोस् भन्ने शुभेच्छासहित शुभकामना दिन चाहन्छु।
जय नेपाल। शान्ति, सुरक्षा, प्रतिबद्धता। आदरणीय दर्शकवृन्द, सशस्त्र प्रहरी बल नेपालको पाक्षिक श्रव्य दृश्य प्रस्तुति कार्यक्रम समर्पण राष्ट्रका लागिको 400औं संस्करणमा यहाँहरूलाई स्वागत छ। कार्यक्रम सुरु गरौँ एपीएफ गतिविधिहरूबाट। सशस्त्र प्रहरी बल नेपाल एपीएफ कमान्ड तथा स्टाफ कलेजमा सञ्चालित चौथो समूहको एपीएफ कमान्ड तथा स्टाफ कोर्सको सशस्त्र प्रहरी महानिरीक्षक शैलेन्द्र खनालले हालै एक समारोहका बीच समापन गर्नुभयो। प्रधान कार्यालयमा आयोजित विशेष समारोहमा महानिरीक्षक खनालले कोर्समा सर्वोत्कृष्ट हुन सफल सशस्त्र प्रहरी नायब उपरीक्षक रामकृष्ण महर्जनलाई Best Command and Staff Course Award प्रदान गर्नुभएको थियो भने शोधपत्रतर्फ उत्कृष्ट हुने सशस्त्र प्रहरी उपरीक्षक किरण ढुङ्गानालाई बेस्ट रिसर्च अवार्ड प्रदान गर्नुभएको थियो। त्रिभुवन विश्वविद्यालय मानविकी तथा समाजशास्त्र संकायका डिन प्राध्यापक डाक्टर शिवलाल भुसालले नायब उपरीक्षक महर्जनलाई बेस्ट एकाडेमिक अवार्ड प्रदान गर्नुभएको थियो। समारोहमा महानिरीक्षक खनाल र प्राध्यापक डाक्टर भुसालले एपीएफ कमान्ड तथा स्टाफ कलेज जर्नलको लोकार्पण समेत गर्नुभएको थियो। सो अवसरमा महानिरीक्षक खनालले उक्त कोर्सलाई सफलतापूर्वक सञ्चालन गर्न सहयोग गर्नुहुने सम्पूर्णमा आभार प्रकट गर्नुहुँदै देशभर कार्यरत राष्ट्रसेवक सशस्त्र प्रहरी कर्मचारीहरूलाई देश र जनताको सेवा, सुरक्षा, सहयोग र उद्धार कार्यमा व्यावसायिक ढङ्गबाट क्रियाशील रहन निर्देशन समेत दिनुभएको थियो। समारोहमा प्राध्यापक डाक्टर भुसालले मन्तव्य राख्नुहुँदै एपीएफ कमान्ड तथा स्टाफ कोर्समा समावेश भएको पाठ्यक्रमले सशस्त्र प्रहरी अधिकृतहरूलाई व्यावसायिक बनाउने कार्यमा सहयोगी सिद्ध हुने बताउनुभयो। एपीएफ कमान्ड तथा स्टाफ कलेजका समादेशक सशस्त्र प्रहरी नायब महानिरीक्षक प्रवीण कुमार श्रेष्ठले स्वागत मन्तव्य राख्नुभएको उक्त समारोहमा विश्वविद्यालयका प्राध्यापकहरू, कूटनैतिक नियोगका पदाधिकारीहरू, सशस्त्र प्रहरी बल नेपालका पूर्व महानिरीक्षकहरू, विभिन्न सुरक्षा निकायका उच्च पदस्थ अधिकृतहरू, सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षकहरू लगायत अन्य वरिष्ठ अधिकृतहरूको उपस्थिति रहेको थियो। 16 महिना अवधिको उक्त कोर्समा सहभागी अधिकृतहरूलाई स्टाफ ड्युटिज, इन्टेलिजेन्स, द्वन्द्व व्यवस्थापन, सुरक्षा, विकास, शान्ति, मानव अधिकार, अन्तर्राष्ट्रिय मानवीय कानुन, नेतृत्व र व्यवस्थापन, राष्ट्रिय सुरक्षा रणनीति तथा योजना लगायतका विविध विषयहरूमा अध्यापन गराई मानविकी तथा समाजशास्त्र संकायको सुरक्षा, विकास तथा शान्ति अध्ययन विषयमा स्नातकोत्तरको उपाधि दिइएको थियो। चौथो समूहको उक्त कोर्समा 3 जना सशस्त्र प्रहरी उपरीक्षक र 8 जना सशस्त्र प्रहरी नायब उपरीक्षक गरी कुल 11 जना अधिकृतहरू सहभागी उक्त कोर्सको समापन समारोह लाइभ भिडियो स्ट्रिमिङका माध्यमबाट देशभरका सशस्त्र प्रहरी बल नेपालका इकाइहरूमा प्रत्यक्ष हेर्ने व्यवस्था मिलाइएको थियो। सशस्त्र प्रहरी बल नेपाल प्रधान कार्यालयमा 19औं सशस्त्र प्रहरी दिवस 2076 को पूर्व सन्ध्यामा सहभागितामूलक सद्भाव र्याली कार्यक्रम आयोजना गरियो। सशस्त्र प्रहरी महानिरीक्षक शैलेन्द्र खनालको प्रमुख आतिथ्यतामा सम्पन्न उक्त सद्भाव र्याली हलचोक स्थित एपीएफ रंगशालाबाट सुरु भई स्वयम्भू चोक, भगवान पाउ, छाउनी हुँदै पुनः प्रधान कार्यालयमा आई समापन भएको थियो। उक्त सद्भाव र्यालीमा सशस्त्र प्रहरी परिवार महिला संघकी केन्द्रीय अध्यक्ष श्रीमती सरिता कडेल खनाल, पूर्व सशस्त्र प्रहरी महानिरीक्षक, बहालवाला तथा अवकाश प्राप्त सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षकहरू, सशस्त्र प्रहरी परिवार महिला संघका पदाधिकारीहरू, बहालवाला तथा अवकाश प्राप्त सशस्त्र प्रहरी नायब महानिरीक्षकहरू, बलका वरिष्ठ अधिकृतहरू, उपत्यका स्थित सशस्त्र प्रहरी बल नेपालका इकाइहरूमा कार्यरत सिनियर अधिकृतहरू लगायत राष्ट्रसेवकहरू र नेपाल एपीएफ स्कुलमा अध्ययनरत विद्यार्थीहरूको उल्लेख्य उपस्थिति रहेको थियो। नेपाल सरकार गृह मन्त्रालय सचिव स्तरको मिति 2076 साल पौष 13 गतेको निर्णय अनुसार सशस्त्र प्रहरी उपरीक्षक पदमा अवकाशपूर्व विशेष बढुवा हुनुभएका कृष्ण बहादुर बस्नेतलाई सशस्त्र प्रहरी महानिरीक्षक शैलेन्द्र खनालले हालै उल्लेखित दर्जाको दर्जानी चिन्ह प्रदान गर्नुभयो। प्रधान कार्यालयमा आयोजित कार्यक्रममा महानिरीक्षक खनालले अवकाश पश्चातको जीवन सफलताको शुभकामना दिनुभएको थियो। कार्यक्रममा सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षकहरू क्रमशः पुष्पराम केसी, नारायणबाबु थापा र रामशरण पौडेल लगायत सशस्त्र प्रहरी नायब महानिरीक्षकहरू एवं बलका वरिष्ठ अधिकृतहरूको उपस्थिति रहेको थियो। नेपाल सरकार मन्त्रिपरिषदको निर्णय अनुसार सशस्त्र प्रहरी बल नेपाललाई सीमा सुरक्षार्थ स्वीकृत भएको थप बोर्डर आउटपोस्टहरूको स्थापनाको क्रम सुरु भएको छ। सोही क्रममा सङ्खुवासभा जिल्लाको भोटखोला गाउँपालिका 1 स्थित किमाथाङ्कामा सशस्त्र प्रहरी बल नेपालको बोर्डर आउटपोस्ट स्थापना भएको छ। सशस्त्र प्रहरी बल नेपाल नम्बर 1 बराह बाहिनी मुख्यालय सुनसरीका बाहिनीपति सशस्त्र प्रहरी नायब महानिरीक्षक नगेन्द्र बहादुर थापा, सङ्खुवासभाका प्रमुख जिल्ला अधिकारी जीवन प्रसाद दुलालले संयुक्त रूपमा उक्त बोर्डर आउटपोस्टको उद्घाटन गर्नुभएको छ। यसैगरी बारा जिल्लाको दक्षिणी झिटकैयामा स्थापना भएको बोर्डर आउटपोस्टको सशस्त्र प्रहरी बल नेपाल नम्बर 2 छिन्नमस्ता बाहिनी मुख्यालयका बाहिनीपति सशस्त्र प्रहरी नायब महानिरीक्षक राजु अर्याल र बारा जिल्लाका प्रमुख जिल्ला अधिकारी फणिन्द्र मणि पोखरेलले संयुक्त रूपमा उद्घाटन गर्नुभयो भने धनुषा जिल्लाको जनकनन्दनी गाउँपालिका 1 इनरुवामा स्थापना भएको बोर्डर आउटपोस्टको बाहिनीपति अर्यालले उद्घाटन गर्नुभएको छ। बाँके जिल्लाको नेपालगञ्ज उपमहानगरपालिका 16 जयसपुर र बर्दिया जिल्लाको गुलरिया नगरपालिका 3 कट्टीमा स्थापना भएका बोर्डर आउटपोस्टहरूको भने सशस्त्र प्रहरी बल नेपाल नम्बर 5 बिन्दावासिनी बाहिनी मुख्यालय रूपन्देहीका बाहिनीपति सशस्त्र प्रहरी नायब महानिरीक्षक नारायण दत्त पौडेलले उद्घाटन गर्नुभएको कुरा सम्बन्धित बाहिनीले जनाएको छ। सामाजिक सेवाभावका साथ निरन्तर क्रियाशील सशस्त्र प्रहरी परिवार महिला संघले मासिक रूपमा गर्दै आएको बागमती नदी सरसफाई महाअभियानलाई यस महिना पनि निरन्तरता दिँदै काठमाडौँ महानगरपालिका 11 गुसिङ्गाल पुल वरपरको इलाकामा बागमती नदी सरसफाई गरेको छ। उक्त सरसफाई कार्यक्रममा सशस्त्र प्रहरी बल नेपाल नम्बर 20 गण विपद उद्धार काठमाडौँबाट परिचालित राष्ट्रसेवक कर्मचारीहरूको समेत सहभागिता रहेको थियो। सशस्त्र प्रहरी बल नेपाल विपद व्यवस्थापन तालिम शिक्षालय कुरेन्टार, हुल तथा दङ्गा व्यवस्थापन तालिम शिक्षालय लामापाटन, सशस्त्र प्रहरी जवान तालिम शिक्षालय नौबस्ता, प्राविधिक तालिम शिक्षालय बलम्बु, दन्तकाली विशेष कार्य तालिम शिक्षालय सप्तरी, सशस्त्र प्रहरी बल नेपाल नम्बर 19 गण विशेष कार्यदल बगलामुखी काठमाडौँमा सञ्चालित विभिन्न पेसागत तथा आधारभूत तालिमहरूको प्रथम तथा अन्तिम प्रवचन कार्यक्रम सशस्त्र प्रहरी वरिष्ठ उपरीक्षकहरू क्रमशः किशोर प्रधान, अभिकुमार खत्री, राजेन्द्र कुमार अधिकारी, कुमार न्यौपाने, प्राविधिक सशस्त्र प्रहरी उपरीक्षक इन्जिनियर नानीराम हुमागाई, सशस्त्र प्रहरी उपरीक्षकहरू राजेन्द्र खड्का र शङ्कर खनालको प्रमुख आतिथ्यतामा सम्पन्न भएको कुरा सम्बन्धित इकाइहरूले जनाएका छन्।
झापा स्थित सशस्त्र प्रहरी बल नेपाल नम्बर 2 गण तथा मातहत इकाइहरूबाट परिचालित एपीएफ टोलीले अवैध रूपमा भारतबाट नेपालतर्फ ल्याउँदै गरेको अवस्थामा करिब 2,55,000 बराबरको किराना सामान, लत्ता कपडा, हार्डवेयर तथा सुर्तीजन्य सामानहरू बरामद गरी मेची भन्सार कार्यालय झापामा बुझाएको कुरा गणले जनाएको छ।
सावधान! के तपाईले सशस्त्र प्रहरी बल नेपालमा भर्ना हुन आवेदन दिनुभएको छ?
ढुक्क हुनुहोस्।
सशस्त्र प्रहरी बल नेपालमा भर्ना हुन तपाईको योग्यता र मेहनत चाहिन्छ।
एउटा कुरा सदैव ख्याल राख्नुहोस्।
सेवा प्रवेश गराइदिने प्रलोभनमा पारी कसैले तपाईलाई ठगी गर्न सक्छ। सशस्त्र प्रहरी बल नेपालमा सेवा प्रवेश गर्न न त कसैको सिफारिस चाहिन्छ, न त तोकिएको राजस्व दस्तुर बाहेक अन्य रकम नै तिर्नुपर्छ।
त्यसैले होसियार रहनुहोस्।
यदि कसैले यति रकम दिए भर्ना गराइदिन्छु भने गलत आश्वासन दिन्छ र दिएको छ भने तुरुन्त सशस्त्र प्रहरी बल नेपालको टोल फ्री नम्बर 1114 वा सशस्त्र प्रहरी प्रवक्ताको सम्पर्क नम्बर 9851 27 20 07 मा फोन गरी वा नजिकको सशस्त्र प्रहरी बल इकाइमा खबर गर्नुहोस्। तपाईलाई ठग्न खोज्ने व्यक्ति कानुनी कारबाहीको भागीदार बन्नेछ। ढुक्क हुनुहोस्। सुरक्षाका कारण तपाईको नाम गोप्य राखिनेछ।
सर्वसाधारणका हितमा सशस्त्र प्रहरी बल नेपालद्वारा जारी। दर्शकवृन्द, गतिविधिको क्रम आजलाई यति नै। अब प्रस्तुत गर्दैछौँ राष्ट्रिय सशस्त्र प्रहरी बल प्रशिक्षण प्रतिष्ठानमा सञ्चालित सशस्त्र प्रहरी निरीक्षक आधारभूत तालिमको एक दिन। स्वीकार गर्नुहोस्।
राष्ट्रको शान्ति, सुव्यवस्था, विकास एवं कानुनी राज्यको परिकल्पनालाई सार्थकता प्रदान गर्न विभिन्न संयन्त्रहरूको आआफ्नै छुट्टै भूमिका रहेको पाइन्छ। प्रत्येक नागरिकको जिम्मेवारीपूर्ण भूमिका, कर्मचारीहरूको कर्तव्यपरायणता र प्रशासकको विवेकपूर्ण प्रशासकीय क्षमता अभिवृद्धिका लागि हरेक क्षेत्रमा ज्ञान, सिप, दक्षता र क्षमता अति आवश्यक हुन्छ र यस्ता ज्ञान, सिप, दक्षता र क्षमता प्रदान गर्ने कार्य सञ्चालनका लागि स्थापना गरिन्छन् प्रशिक्षण प्रतिष्ठानहरू। हो, अर्धसैनिक प्रकृतिको सुरक्षा संगठनको रूपमा स्थापित सशस्त्र प्रहरी बल नेपालका दक्ष राष्ट्रसेवकहरू उत्पादन गर्नका लागि स्थापना गरिएको कार्यालय हो राष्ट्रिय सशस्त्र प्रहरी बल प्रशिक्षण प्रतिष्ठान। विद्या आर्जन गर्नका लागि विद्यालय र गुरुहरू जति महत्त्वपूर्ण हुन्छन्, त्यति नै महत्त्वपूर्ण हुन्छ फौजी संगठनमा ज्ञान, कला र कौशल सिकाउन स्थापित प्रशिक्षण प्रतिष्ठान। काठमाडौँ जिल्लाको चन्द्रागिरी नगरपालिका 11 मातातीर्थमा अवस्थित यस प्रशिक्षण प्रतिष्ठानमा संगठनको तल्लो तहदेखि माथिल्लो योजना निर्माण गर्ने तहसम्मका सशस्त्र प्रहरी राष्ट्रसेवकहरूलाई सैद्धान्तिक तथा व्यावहारिक रूपबाट पूर्ण क्षमतावान बनाउन आवश्यक विभिन्न तालिमहरू सञ्चालन गर्ने गरिन्छ। सशस्त्र प्रहरी बल नेपालको एक प्राज्ञिक थलोको रूपमा स्थापित यस राष्ट्रिय सशस्त्र प्रहरी बल प्रशिक्षण प्रतिष्ठानले सञ्चालन गर्ने विभिन्न आधारभूत तथा उन्नत तालिमहरू साथै रणनैतिक फौजी अभ्यासहरू समेत सञ्चालन गर्नका लागि आवश्यक सम्पूर्ण भौतिक संरचनाहरू उपलब्ध रहेका छन्। ज्ञान, सद्गुण र नेतृत्व जस्तो आदर्श वाक्य लिई कमान्ड तथा स्टाफ लेभलको काम गर्न सक्ने सक्षम सिनियर सशस्त्र प्रहरी अधिकृत प्रशिक्षकहरू उत्पादन एवं तयार गर्ने उद्देश्यका साथ स्थापित यस प्रतिष्ठानले पेसागत ज्ञान, सिप, क्षमता र नेतृत्व विकास गरी आवश्यकता अनुसारको इन्फेन्ट्री एवं प्राविधिक आधारभूत तथा उन्नत तालिमहरू सञ्चालन गर्दै आइरहेको छ। आदरणीय दर्शकवृन्द, यसै क्रममा आज हामी यस राष्ट्रिय सशस्त्र प्रहरी बल प्रशिक्षण प्रतिष्ठानमा सञ्चालित सशस्त्र प्रहरी निरीक्षक आधारभूत तालिमको एक दिन लिएर उपस्थित भएका छौँ। शरीरमा छिटो तथा सरल रूपमा ऊर्जा प्रवाह गर्नुका साथै रोग प्रतिरोधी क्षमता विकास गरी तनाव समेत कम गर्ने हुँदा सुरक्षा सङ्गठनमा आबद्ध राष्ट्रसेवकहरूलाई नियमित दौड र शारीरिक कसरत अनिवार्य हुन्छ। नियमित हुने दौड र शारीरिक कसरतहरूबाट शरीरका अङ्गहरू मजबुत भई चुस्त स्फूर्त रहने र शारीरिक रूपमा समेत तन्दुरुस्त देखाई अन्य नागरिकभन्दा भिन्न योग्य फौजी बनाउन पनि यी व्यायामहरूले मद्दत पुर्याउने गर्दछ।
छिटो घोडा चाल्ल, छिटो घोडा चुल।
राष्ट्रभक्ति र सामूहिक एकताको भावना जागृतिसँगै सुरक्षा फौजको एकरूपता र अनुशासनको लागि सञ्चालन गर्ने गरिन्छन् यस्ता सामूहिक कवाजहरू। कवाज सामूहिक रूपमा खेलिने भएकोले यसले एक अर्काप्रतिको आत्मीयता र सामूहिक एकताको भावना विकास गरिरहेको हुन्छ। नेपाल सरकारबाट सशस्त्र प्रहरी बल नेपाललाई सुम्पिएको जिम्मेवारीहरू त्रुटिरहित ढङ्गबाट निर्वाह गर्नको लागि कार्यक्षेत्रमा खटिँदा आवश्यक पर्ने विभिन्न विषयहरूका बारेमा ज्ञान दिलाई योग्य राष्ट्रसेवक निर्माणका लागि सम्बन्धित विषयका दक्ष, अनुभवी तथा योग्य प्रशिक्षकहरूद्वारा सैद्धान्तिक विषयका प्रशिक्षण कक्षाहरू सञ्चालन गरिन्छन्। सैद्धान्तिक प्रशिक्षण पश्चात विभिन्न परिवेशमा उत्पन्न हुन सक्ने सुरक्षा चुनौती र त्यसलाई समाधान गर्न आवश्यक पर्ने कला कौशलता प्रदान गरी सबल र सक्षम राष्ट्रसेवक निर्माण गर्न विभिन्न विषयका व्यावहारिक अभ्यासहरू सञ्चालन गरिन्छन्। आन्तरिक तथा बाह्य द्वन्द्वको समयमा आवश्यक युद्धकला अन्तर्गत फिल्डक्राफ्ट, ब्याटलक्राफ्ट सँगसँगै विभिन्न अपरेसनहरूको ब्रिफिङ एवं अन्य अभ्यासहरू समेत सञ्चालन गरिन्छ।
Currently, we are at the administrative building of National Armed Police Force Academy. This is supposed to be a secure location. The academy has deployed sentries all over the perimeter. Therefore, I don't find any necessities to deploy sentries from my troop. However, if there is an attack on this perimeter, our alternative briefing position would be at the obstacles ground.
खेलकुदमा नयाँ प्रतिभाको पहिचान गरी उनीहरूलाई आवश्यक ज्ञान दिलाई राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरका खेलाडीहरू उत्पादन गर्ने उद्देश्यले प्रशिक्षार्थीहरूको रुचि र क्षमता अनुसारका विभिन्न खेल अभ्यासहरू सञ्चालन गरी प्रशिक्षण समेत प्रदान गर्ने गरिन्छ। दिनभर भएका प्रशिक्षण तथा अभ्यासहरूको समीक्षा गरी आगामी दिनको कार्यतालिकाको बारेमा छलफल गरी योजना बनाउन हरेक साँझ सामूहिक सामेली वा रोल कल लिइने गरिन्छ। रोल कल पश्चात प्रशिक्षार्थीहरूबाट व्यक्तिगत सरसफाई र बेलुकाको खाना पश्चात दिनभर पढाइएका पाठ तथा सिकाइएका सिपहरूबारे अध्ययन गर्ने कार्य हुने गर्दछ। रात्रि 10 बजे पश्चात दिनभरको कार्यतालिका समाप्त हुन्छ। पाठ्यक्रम अनुसार कहिलेकाहीँ रात्रिकालीन अभ्यासहरू भने सञ्चालन हुने गर्दछन्। हालसम्मको दिनमा आइपुग्दा सशस्त्र प्रहरी सहायक निरीक्षक तथा सशस्त्र प्रहरी निरीक्षक आधारभूत तालिम, अल्पकालीन तालिम, प्राविधिक सशस्त्र प्रहरी आधारभूत तालिम, गुल्मपति तथा स्टाफ तालिम, गणपति तालिम एवं उच्च तहको योजना र व्यवस्थापन तालिमहरू सञ्चालन भइरहेको यस प्रतिष्ठानमा सञ्चालन हुने उच्च स्तरको तालिमहरूमा सहभागी अधिकृतहरू दक्ष तथा सक्षम भई सशस्त्र प्रहरी बल नेपालका अन्य तालिम शिक्षालयहरू एवं अन्य युनिटहरूमा खटी प्रशिक्षण प्रदान गर्ने कार्य गरिरहेका छन्। स्थापना कालदेखि आजका दिनसम्म आइपुग्दा यस राष्ट्रिय सशस्त्र प्रहरी बल प्रशिक्षण प्रतिष्ठानले वर्तमान समयमा आइपर्ने सुरक्षा चुनौतीहरूलाई सामना गर्न सक्ने दक्ष एवं सक्षम सशस्त्र प्रहरी कर्मचारीहरू उत्पादन गरिरहेको कुरामा कुनै दुईमत छैन। बदलिँदो विश्व परिवेशसँगै सुरक्षा निकायहरूमा भविष्यमा आइपर्न सक्ने विभिन्न आपराधिक गतिविधिहरू नियन्त्रण तथा द्वन्द्वको समाधान गर्न सक्ने उच्च स्तरको सशस्त्र प्रहरी कर्मचारी निर्माण गर्न उपयुक्त तालिमहरू एवं प्रशिक्षणहरू प्रदान गरी साङ्गठनिक लक्ष्यलाई सार्थकता प्रदान गर्नु यसको पहिलो दायित्व रहेको छ। कुशल, योग्य एवं अनुशासित राष्ट्रसेवक उत्पादनमा महत्त्वपूर्ण भूमिका निर्वाह गरिरहेको यस राष्ट्रिय सशस्त्र प्रहरी बल प्रशिक्षण प्रतिष्ठानले भविष्यमा पनि निरन्तरता प्रदान गरिरहने प्रतिबद्धता व्यक्त गर्दछ। जय नेपाल।
सशस्त्र प्रहरी हामी छाती